नमस्ते साथीहरू, दैनिक ज्ञान गुण विशेष अन्तर्गत आज हामी भारतमा पुगेर नेपालका नदीहरूको नाम के हुन्छ अथवा नेपालका नदीहरू भारतमा गएर के नामले चिनिन्छन् भन्ने कुरा ट्रिक सहित जानौँ है त। आउनुहोस् विषयवस्तुमा प्रवेश गरौँ। ट्रिक भनेको सजिलो छ। यो ट्रिक भन्ने दिएको छ। यो ट्रिकलाई साथीहरू मेचमा बस, मेचमा भनेको कुर्सीमा बस, मेचमा बस, मस कदै घोक कवि, मस कदै घोक कवि। यो ट्रिकको अगाडिको अगाडिको अक्षरहरू तपाईहरूले निकाल्नु भयो भने नेपालका नदीहरूलाई भारतमा पुगेर के नामले चिनिन्छन् भन्ने कुरा पढ्न सजिलो हुन्छ। आउनुहोस् मेचमा हेरौँ है त। मेचमा भनेको साथीहरू, मेच भनेको मेची, अगाडिको दुईवटा अक्षर तान्नुहोस्। मेची नदीलाई भारतमा पुगेर माबाट महानन्दा उपनामले चिनिन्छ। के उपनामले? महानन्दा उपनामले चिनिन्छ। बस, बस, बसको अगाडिको अक्षर ब, बबई नदीलाई भारतमा पुगेर स, सरयु उपनामले चिनिन्छ। के उपनामले? सरयु उपनामले चिनिन्छ। मस, मस भनेको साथीहरू अगाडिको अक्षर म भनेको महाकाली नदीलाई भारतमा पुगेर स भनेको शारदा उपनामले चिनिन्छ। शारदा उपनामले चिनिन्छ मस। अब अर्को मस कदै, कदै भनेको साथीहरू अगाडिको क भनेको कोशी नदीलाई भारतमा पुगेर द दामोदर उपनामले चिनिन्छ है, दामोदर उपनामले समेत चिनिन्छ। अर्को रहेको छ साथीहरू घोक, घबाट घाँगरा, घाँगरा भनेको साथीहरू कर्णाली नदीलाई कबाट कर्णाली, कर्णाली नदीलाई भारतमा पुगेर घाँगरा उपनामले चिनिन्छ। अर्को रहेको छ साथीहरू कबी, र यसै गरी कबाट अर्को कन्काई, कन्काई नदीलाई भारतमा पुगेर ब बेरिङ उपनामले चिनिन्छ। यी भए नेपालका नदीहरूलाई भारतमा पुगेर कुन नामले चिनिन्छन् भन्ने कुरा सूत्रबाट हामीले हेऱ्यौँ। आशा छ तपाईहरूलाई यो भिडियोले लाभ मिल्नेछ।